ऋषि महर्षिहरू कस्तोमा बस्थे? यो पाउँथ्यो ऋषि महर्षिहरूको पालामा?
पछि त्यो त थाहा छ, त्यो त पाउँथेन र पो त। ऊ बेला खाली खुट्टा हिँड्थे, अहिले हामीले जुत्ता किन लाउने?
अनि
आफ्नै जिउ स्याहार्न नसक्ने अब देश हाँकिदिने, अनि देश स्याहार्न सकिन्छ? कहाँबाट सक्नु हो? अब अहिले साधना नगरे अब अर्को जुनीमा यिनीहरू के हुने? कुकुर हुने? मान्छे हुनु पर्दैन। अब यो जुनीमा त सिद्धियो, धर्म भएको पनि सिद्धियो, अनि अर्को जुनीमा त उही अब हली ज्योति मात्रै गाउँमा गएर
त्यो त पक्का हुने नि, त्यही हुन्न
कि गोरु जोत्ने हो कि अब पशुको जुनीमा जाने हो? पशुको जुनीमा गयो भने अर्काले यसरी दाम्लो लाएर डोर्याउँछ केही न केही।
अनि
सरा यस्तो कान राख्नु पाइन्छ?
पाइँदैन।
आम्मामा, मेरो कान न्यानो भएर एकदम खुसी भयो।
तपाईँको त सहरमा बसिराख्यो भने त 10 वर्ष त आयु घट्छ।
घट्छ पनि कहाँ, राति 2 बजीसम्म मान्छे हिँड्ने उता।
पाहुनालाई धेरै राख्नु हुँदैन भन्ने सिद्धान्त छ आमाको। ध्यानमा डिस्टर्ब हुन्छ, साधनामा डिस्टर्ब हुन्छ।
ध्यान गर्ने मान्छेलाई जति पनि राख्ने, ध्यान नगर्नेलाई मात्रै नराख्ने,
ए तपाईँ जस्तो फेरि नगर्नु होला नि त दिदीले।
नगर्नेलाई त नराख्ने।
आमा किन गाउँमा आउनुभयो भन्ने कुरा यो खगेन्द्र गुरुजीले त
ल हुन्छ नि, हेर्नु।
आमाका धेरै दर्शकबिनहरू हाम्रामा आउनुहुन्छ क्या, भक्तजनहरू तपाईँलाई प्रेम गर्ने, यति ऋतुश्री आमालाई खोज्ने मान्छेहरू यति धेरै हुनुहुन्छ।
हजुर, घाम पर्छ नि कान्छी म त।
तर ऋतुश्री आमा त्यस्तो महल छोडेर, त्यस्तो शौकिन जीवन छोडेर होइन आएर आज यो दिव्य एउटा सानो कुटी बनाएर बस्नुभएको छ, यति आनन्द भएको छ है।
यहाँ आनन्द छ नि त, त्यहाँ जस्तो झ्याउझ्याउ आनन्द त हुनै नपाइने।
मान्छे गाउँ छोडेर सहर पस्छन्, तपाईँ सहर छोडेर गाउँ पसिराख्नु भएको छ, कस्तो छ आनन्द छ?
अलि यता जाउँ न, यता यता यता
एकदम आनन्द। यहाँ जति त अहिलेसम्म मैले 5 वर्ष भयो खोजेको, यस्तो शान्ति यहाँभन्दा त छैन।
हजुर, यो सबै तपाईँको कहाँदेखि पर्नु
यता कोदो बारी पनि रहेछ, जाउँ न।
यो कोदोसम्मै हो मेरो, उहाँ माथि बाटैसम्म छ, बाटैसम्म उ त्योदेखि उयो अग्लो रुख छैन,
त्यो कोदो बारी जाउँ न एकचोटि, यता अग्लो रुखदेखि ल जाउँ।
साग रोप्नु भएको रहेछ नि त तपाईँले।
साग त्यही कान्छीहरूले रोपिदिएका, मैले होइन।
यो फापर हो कि कोदो?
ल हिँड्नु, कोदो हौ,
त्यो कोदो कोदो त्यो
कोदो
हजुरलाई पनि धन्यवाद है।
अघि खोर्सानी ल्याउनेको है।
खाना चाहिँ थप्ने
साग तपाईँले नै रोप्नु भएको?
यो साग हाम्रो बारी चाहिँ मेरो हो यो पनि, तर उनीहरू रोप्ने चाहिँ अर्काले, उनीहरूले
अलि पर जान्न आमा। अहो
यो नासपाती होइन त यो?
रोपिदिन्छन् आएर। हो, नास्पाती हाम्रै हो। अनि ऊ त्यो बोट्ने हो त्यहाँ ज्यामिर, ज्यामिर हो कि नेउवा हो?
कहिले फल्छ त्यो? ए
नेउवाको यो अम्बाको त्यो
ए
तपाईँ अनि एक्लै यहाँ त बाघहरू आउँछ भन्नु,
आयो। बाघ दुईचोटि आइसक्यो।
यहाँनिर बस्नु न, यहाँनिर कुरा गर्नु न ल।
बाघ त मलाई अझ भन्नु बित्तिकै गइगयो। लु त माया लाग्यो त मलाई बाघको, फेरि कस्तो लुसुक्क परेर गयो नि, कस्तो माया लाग्यो।
ए बा, ए आमा बा, बाघ कतिपटक आयो?
बाघसँग आक्रमण त गर्नु भएन नि आमा।
गरिन बिचरा।
कहाँ देख्नुभयो, कहाँ आएको थियो बाघ?
उयो हाम्रो आँगनमा कुकुरसितै झगडा गरेको होइन, कुकुर र बाघको फाइट परेको। अनि मैले चाहिँ कुकुरै कुकुर होला भनेर अझ भनेको त यसो हेर्छु त बाघ पो रहेछ। कुकुर त थोर्र काममा बाघ गएपछि चाहिँ बाघ हुन्जेलसम्म चाहिँ फाइट गर्दै थियो बाघसित। बाघ गएपछि त कामेर कहाँ म जता कता गयो उतै जाने।
अनि तपाईँ यहाँ एक्लै बस्नुहुन्छ होइन?
पछि 9 बजे नै आएको एक दिन त।
तपाईँ जनावरको भए यहाँ हामीले सबैलाई सोध्दै आयौँ नि त, जङ्गल यत्रो ठुलो जङ्गल रहेछ, एक्लै बस्नुहुन्छ, केही अप्ठ्यारो त छैन?
हजुर, ऊ त छन् नि त।
त्यो त हो, प्रभु त हुनुहुन्छ नि। समाज राम्रो छ, तपाईँलाई केही अप्ठ्यारो?
यिनीहरूले एकदम सघाउँछन् मान्छेहरू आउनु लाग्यो भने नि, ल मान्छे आउँछन् है मकहाँ भनेपछि के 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 चाहिन्छ त्यो सब थोक ल्याइदिने, आँगन पिँढी बढाएर दिने, फुलहरू सजाइदिनेदेखि लिएर सबै गर्छ
फुलसुल पनि उनीहरूले रोपेको कि तपाईँले?
उनीहरूले। रोपिदिए बारी मेरो रोपिदिन्छन् उनीहरूले।
यत्रो यो
उतापट्टि त्यो होम हाल्ने ठाउँ छ, दाउरा ल्याएर राख्दैछ कति मलाई, दाउरा पनि छ, दाउरा राख्दैछ टन्नै उता।
होम हाल्ने ठाउँ यताबाट हेर्न जाउँ न त, यतैबाट जान मिल्दैन?
यता भित्र जाने ल, उता गयो नि हुन्छ, यता गयो नि ठिक
यताबाट? ए यतैबाट जाउँ न त, होम हाल्ने ठाउँ हेर्न गुरुजी। आमाको कुटी घुमाउँ न होइन एकचोटि।
हुन्छ। ल हाम्रो खगेन्द्र गुरुले घुम्दै यसो मेरो नि प्रगति हुन्छ कि ल।
अनि
मैले तपाईँलाई अब तपाईँ जानुहुन्छ पश्चिम दिशातिर हामीलाई छोडेर भनेको हो नि त्यतिखेरै आएँ।
पश्चिम दिशातिर आए पनि म सहरतिर पनि जान्छु।
अब होइन, अब तपाईँलाई यहीँ ठिक छ आमा।
अहिले म 3 देखि 5 वर्ष यहाँ बस्छु पहिला, अनि त्यसपछिसम्म पिच भएन भने चाहिँ सहरतिर नि यसो एउटा फ्ल्याट लिने।
यो हवन कुण्ड तपाईँले बनाएको?
अँ त्यो आफै गर्ने को दाउरा ल्याएर राखेको छ छिमेकीहरूले, यहाँ चाहिँ म
वाउ कस्तो राम्रो, लु हेरौँ त।
हवन कुण्ड छ यहाँ समिधा दिदी बस्नु भएको छ।
आफैले गर्छु। अँ
यो चाहिँ खरको बनाउनु पर्छ नि त, जस्ता लाउनु भयो
बलिहाल्छ नि खरको, चाहिने कुरा चाहिने कुरा
बल्दैन नि, अग्लो पारेर।
आधुनिक जमानामा ठिकै छ।
ऋषि महर्षिहरू कस्तोमा बस्थे? यो पाउँथ्यो ऋषि महर्षिहरूको पालामा?
पछि त्यो त थाहा छ, त्यो त पाउँथेन र पो त। ऊ बेला खाली खुट्टा हिँड्थे, अहिले हामीले जुत्ता किन लाउने?
अनि यस्तो ठाउँमा त मिल्छ नि त, यस्तो ठाउँमा त मिल्छ खाली खुट्टै
हो किन? न मिल्न त मिल्छ, तर यस्तो अग्लो पार्नुपर्छ, बलिहाल्छ नि। म छ नि यही दाउरा त बल्ला कि भन्ने पिर छ यहाँ, यो हालेको अनि के गर्ने, बल्दैन भन्छन् उनीहरूले।
अग्लो बनाएर आनन्द लिने हो। हसाउनुहुन्छ आमाले पनि। यहाँ डेली हवन गर्नुहुन्छ कहिले काहीँ?
गर्दैन, औँसी पुर्ने यताउतामा।
ए।
औँसीमा त तपाईँले गर्नु नै हुन्छ होइन?
औँसीको पितृलाई पूर्णिमा भगवान्हरूलाई भनेर गर्छु होइन। अब
यो कसले, तपाईँले आफैले बनायो, कसले बनाइदियो
बनाइदिएका यिनीहरूले यही घर बनाउनेले बनाइदियो, बनाइदिए है भनेको थिएँ, बनाइदिएको।
हो? ए
ल नानी अलिकति थोरै टिपेर लिएर आउनु है, थोरै भन्दा नि फेरि धेरै ल्याएर हुन्छ भने त। ल ल ल ल ल
कस्तो दिव्य ठाउँ छ है।
साग ल्याइदेऊ। अनि अरू त के?
धेरै राम्रो ठाउँ छ। मान्छे सहरमा बसेका छन् होइन, बालेनले एकपल्ट डोजर चलाएर सहरबाट भगाउन त खोजेको हो गाउँतिर मान्छेलाई, तर अलिक सकिरहेका छैनन्।
अँ
गाउँका खेतीयोग्य जमिनहरू पुरै खाली छन्, बाँझै छन्।
त्यसै बाँधेछन्
यति राम्री आमा सहर छोडेर शौकिन जीवनलाई त्यागेर अब गाउँमै खेतीपाती गर्नुपर्छ, साग रोप्नुपर्छ, सब्जी रोप्नुपर्छ, अब आओ न तिमीहरू पनि आओ भनेर सहरका मान्छेलाई बोलाउनुहुन्छ, कोही आउँदैनन्।
भन त
हामीलाई पोहोरदेखि बोलाउनु भयो, यसपालि मात्रै ज्वरो आउनलाई बाटो खराब रहेछ होइन।
धन्न आउनुभयो त्यही भएर होइन।
भेट्न त आउनु पऱ्यो नि त आमालाई होइन।
अनि ल धन्यवाद।
अनि यति माया गर्नुहुन्छ आमाले, अनि आमालाई हामीले माया नगर्नु?
अनि आउनुभयो। अनि त्यसपछि यहाँ यस्तो छ रमाइलो, एकदम फ्रेस हावा आउँछ नि त। अब यो एकछिन त्यो ट्रक एउटा दुइटा ल्याउँदा के फरक पर्छ र होइन। एकछिन आउने हो, त्यसपछि फ्रेस हावा हुन्छ। भरे बेलुका सुनसान असाध्यै। अहिले नि केही होला यहाँ सरा यस्तो कान राख्नु पाइन्छ?
केही छैन, आनन्द छ यहाँनिर, पाइँदैन।
आम्मामा मेरो कान न्यानो भएर एकदम खुसी म।
तपाईँको त सहरमा बसिराख्यो भने त 10 वर्ष त आयु घट्छ,
घर छ पनि कहाँ राति 2 बजीसम्म मान्छे हिँड्ने उता हरन लागेर त्यस्तै नाच्ने।
कराउने उफ्रिने छ नि त।
अब यहाँ त बरु भरे बेलुका अँध्यारो भएपछि त झन् बाघ आउँछ, कोही राम रुम केही सामसुम।
इँटाका थुप्रा खर्च गरी गरी थोरै महँगो थोरै महँगो बनाएनन्, यत्र यत्र विशाल विशाल घर बनाए, त्यो व्यर्थ छ आमा, कामै छैन।
अनि हो व्यर्थै हो, व्यर्थै हो।
इँटाका थुप्रा त्यत्रा करोडौँ खर्च गरेर थुपारेका छन्, शौकिन जीवन भनेर बसेका छन्, उनीहरूलाई थाहा छैन।
सोटा मऱ्यो भने झ्याला निकाल्नुपर्छ भोलि पर्सि, हो कि यहाँ भए सोटा बाहिर निकाल्यो छैन सक्यो।
सोफा हो भोलि सकियो, तलतिर खोला छ लगो,
ओ ती घाट
राधे राधे होइन?
राधे राधे गर्नु आनन्द छ त यहाँ त।
घाट र घाट बनाएको छ त्यहाँ, मसँग मेरो घरसँगै बनाएको हो।
ए हो र?
यता रोकिराखेर त्यता बनाएको सरकारी बजेट भनेर त्यही बनाउनु।
लौ न, तपाईँ घर बनाउँदै। अनि तपाईँकोमा यहाँ तपाईँ आइकिन बाघ चाहिँ कतिपटक आयो?
अँ त्यही दुईपटक आँखैले यी नजिकैसम्म कहाँ अब बाघ उहाँ के अरे कुकुर काम लाग्छ, भिडियो खिच्नु भ्याइन्छ, कुकुरलाई जोगाउनु परेन, कुकुर थरथर कामेर।
ए दुईपटक आँखैले देख्नुभयो? भिडियो खिच्नु पर्यो क्या?
अनि तपाईँलाई चाहिँ कसले जोगाइदियोस् फेरि राति एक्लै?
म त केही बेला मलाई। अनि एकचोटि 2 बजी आएको हो कि 12 बजे, अँ अर्कोचोटि 9 बजी आएको थियो।
रातिको? रातिको?
9 बजी आएको बेला चाहिँ फेरि कुकुरको ढोका यति खुलै थियो, यति यति खुलै राखिदिएको थिएँ होइन, बाघ साग आउने कुरा बिर्सिसकेर। अन्त हो हो गर्छ। अनि त्यसरी बारम्बार गरिरहँदाखेरि के गर्दो रहेछ त, बिस्तारै कराउँछ त भनेर यसो हेर्छु त यत्रो बाघ रातो है लौ न। अनि त्यहाँबाट अझ भन्ने बित्तिकै मान्छे स्वर सुन्ने बित्तिकै जाँदो रहेछ, कस्तो माया लाग्ने बाघ फेरि हो। अनि बाघ चाहिँ गइगयो। अब त्यो कुकुरको ढोका लाएन भने त फेरि म सुतेपछि आएर थुत्ला त्यहाँबाट भन्ने चिन्ता भयो। अब लट्ठी पनि छैन। अनि अर्कोचोटि चाहिँ लट्ठी दिएछ तिनीहरूले भाइहरूले। अनि पछि त त्यो भ्याक्युमको डन्डी हुन्छ नि, त्यो डन्डी हातमा लिएर आएँ। अनि त्यो कुकुरलाई ढोका लाउनलाई बाहिर आएर कुकुरको ढोका लाएर गएर सुतेको। म त डर त त्यत्रो विधि लाग्दैन। त्यो हुने हार दैव नटार भने जस्तो अब त्यो हुनै छ भने त अर्को कुरो हो होइन।
डराउनु भएन।
अनि मलाई डर त मलाई सानैदेखि लाग्दैन।
भगवान्को साधक, भगवान्को साधना ध्यान गर्ने मान्छे डराइराख्नु राम्रो।
मलाई ऊ दर्शन दिन पो आयो कि के को कुकुर लिन आउनु? दुईचोटि व्रत बसेँ म नबोल्ने गरेर दुईचोटि आयो, त्यहाँ आउँदैन फेरि पछि आउँदैन नि।
तपाईँ फेरि देवीको भक्त, लक्ष्मी माताको
अँ
म एकचोटि 16 दिनको बसेँ होइन,
भक्त होइन, हुन पनि सक्छ।
हो।
त्यो हामीले पोहोर पूजा गरेको थियो नि उहाँ।
अँ
अब यहाँ त के गर्नु, यतातिर होमसोम गरेँ आफैले एक्लै होइन। त्यो 16 दिनको दिन बसेको बेला आएको 2 बजे 12 बजे हो के अरे। अनि त्यसपछि अर्को फेरि नौराथाको हो कि केमा बसेको बेला, नौराथै हो कि केमा बसेको बेला फेरि अर्को बाघ आएको, त्यो बेला मात्रै आउँछ, अरू पछि आउँदैन। अनि मलाई पछि चाहिँ यसो शङ्का लाग्न थाल्यो क्या, कुकुर लिन भन्दा नि यसले मलाई दर्शन दिन आउँछ क्या हो भनेर। हो राम्रै देखेको
बडो गजबको ठाउँमै छौँ होइन। यो अलिकति लाइट पुगेन कि यतातिर जानुहुन्छ कि तपाईँहरू? यो लाइट फेरि हाम्रो दर्शकबिनलाई हेर्दाखेरि रमाइलो
होइन, यस्तो गर्नुपर्छ नि, हामी उता फर्क्यो भने मात्रै आउँछ लाइट त, हो नि।
हो। त्यसो यता फर्किनु। अनि
ओइ झन्डै
ल अब लाइट पुगिसक्यो। हामी चाहिँ माताजीसँग गजब कुराकानी गरिरहेछौँ। हाम्रो गुरुजी अनि पहिलोचोटि आउनु भएको, म त दोस्रो तेस्रोचोटि नै भइसक्यो क्यारे।
हाम्रो मण्डलीमा ल्याएर राख्नुपर्छ उता जाउँ।
हुन्छ, जानुपर्छ। अनि त्यसपछि कस्तो रमाइलो पनि भयो। अनि त्यो जुन सहरमा बस्छन् आफ्नो गाउँमा खेती बाँझो राखेर, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त गुरु र ऋतु आमाले नै आज?
म ती आमालाई देखेर ती सहरमा शौकिन जीवन बिताएर फुटपाथमा बसेर 500-1000 रुपियाँ कमाउने लालचीपनलाई छोडेर होइन, फेरि हामी पनि सहरमै बस्छौँ, हामीलाई फेरि अप्ठ्यारो पार्नु होला, तपाईँ पनि गाउँमा नै जानु नि भन्दै कमेन्ट गर्नु होला होइन।
हो हो पिरो आयो यो गर्छन् त्यो त, तर तपाईँहरू गाउँमा आएर के गर्नु?
गर्छन् तर बुझौँ, गाउँमा मेरो खेती छैन धेर, पिताजीहरूले गरिराख्नु भएको छ होइन, बाँझो राखिएको छैन।
हो हो हो
त्यो रामेछापका ती डाँडा काँडा हेर्नुपर्छ अहिले, सबै ती सबै रोइरहेका छन्, डाँडा काँडा हरितो
हो नि,
तराई।
पहरा पुरै रोइरहेका छन्, तराई उसै रोइरहेका छन्। यी पनि अघि आउँदाखेरि धेरै देख्यौँ हामीले, जग्गा खाली भएको, सब्जी रोपिएको छैन, त्यो सब्जी उत्पादन गर्नु, अन्न उत्पादन गर्नु, भूमिदेवले हामीलाई राम्रो आशीर्वाद दिए भने त हाम्रो भूमि बस्ने हो।
हो हो।
भूमिदेवलाई नि सम्मान गर्न सकिएको छैन। अनि त्यस पछाडि सरकारले केही गरेन, सरकारले केही गरेन, यो नेता उस्तो, यो नेता उस्तो, ती अहिले
अब सरकारले कति गर्नु, उसलाई यता नि सरकार उता नि सरकार होइन, आफ्नै जिउ स्याहार्न नसक्ने अब देश हाँकिदिने, अनि देश स्याहार्न सकिन्छ? कहाँबाट सक्नु हो?
सही हो, सही कुरा हो।
नाति नातिना हेर्नु नसक्नु भइसकेन नि त। अब त्यस्ताहरूले चाहिँ लु बाबु हो तिमीहरू राम्ररी गर, गरेर खाओ, अब हामीलाई बरु अलिअलि तलब पनि दिया हो भनेर हो क्या, तलब सलब लिएर उति मान्दैन भनेदेखि एउटा यस्तो सस्तो गाडी पनि दिया हो भनेर लिएर बसेर चाहिँ बोलाएर थन्केर बस्नु पर्दैन। धर्म कर्म नगरे अर्को जुनीमा के हुने यिनीहरूको
तपाईँको जस्तै यसरी गाउँमा आएर बसेर साधना ध्यान गर्दा भइगयो नि।
गर्दा भइगयो नि। अब अहिले साधना नगरे अब अर्को जुनीमा यिनीहरू के हुने? कुकुर हुने? मान्छे हुनु पर्दैन? मान्छे
भनेपछि केपी ओली झापा जानु पर्यो, शेरबहादुर देउवा डडेलधुरा जानु पर्यो, होइन त?
त्यो भन्न खोजेको होइन, हामीले जहाँ गए पनि आनन्दले गरौँ, ध्यान साधना गरौँ, आफ्नो माइन्डलाई।
होइन, जहाँ गए पनि हुन्छ, तपस्या गर्ने ठाउँ जानु पर्यो
अब हामीले देश त बर्बाद बनायौँ, अब यसको क्षमा प्रार्थनाको लागि हामीलाई जनताले नथोकुन्, महामानव बन्नको लागि।
हो। अनि
यिनीहरूलाई त अहिले जम्मैले चोरै नै भन्छन्, चोर होइन, हामी चाहिँ एउटा मानव रूपी उ गरेर पाप गरेका छन्, मठ मन्दिर लडाएका छन्, धर्म सकेका छन्।
भन्छन् ल भाइ अँ
क्षमा याचनाका लागि गाउँमा बसेर भगवान्को आराधना गर्ने, साधना गर्ने, यस्ता पाखा भित्ता जोत्ने, मजाले बिरुवा लगाउने।
अँ जोड्ने
शेरबहादुरले गर्दा पनि त्यही भयो।
लु हामी त सुध्र्यौँ है भन्ने अब हो होइन, हामी अब सुध्र्यौँ, अब हामी चाहिँ त्यसो गर्दैनौँ, राजनीति तिमीहरू गर, लु हामीलाई चाहिँ यसो अलिअलि दिँदा हुन्छ, हामी चाहिँ बस्यौँ भन्नु पर्यो।
त्यही हो, माफी माग्नु पर्यो अब।
अर्को जुनीलाई चाहियो नि, ऊ जुनीमा धर्म गरे भएरै यो जुनीमा त्यति गर्न पाएका, अब यो जुनीमा त सिद्धियो, धर्म भएको पनि सिद्धियो, अनि अर्को जुनीमा त उही अब हली ज्योति मात्रै गाउँमा गएर
त्यो त पक्का हुने नि, त्यही हुने।
कि गोरु जोत्ने हो कि अब पशुको जुनीमा जाने हो? पशुको जुनीमा गयो भने अर्काले यसरी दाम्रो लाएर डोर्याउँछ केही न केही, हो कि सकेन
अनि सकियो यिनीहरूको खेला हो।
खेला सक्यो, खेला खत्तम।
हो। मान्छेको जुनी हुनलाई त उत्कृष्ट काम गर्नुपर्छ।
नेता हुनुभन्दा, नेता हुनु, नेताका कार्यकर्ता हुनुभन्दा पनि एउटा कृषक भएर यो रोइरहेको भूमिलाई बचाउनतिर लाग्नुपर्छ अब, होइन?
अनि हो भनेको त्यही हो त, हजुर भने त्यही हो, मैले भने त्यही हो, खोइ मानेन झन् एक्जाम्पल नै म छु त, आएर यहाँ बसेको हो कि आउँछन् कि बा भनेर
त्यही हो। त्यत्रो म चकित परेको कि शौकिन जिन्दगी
नेताले सिक्छन् कि भनेर।
नेताहरूले सिक्छन् कि भनेर आफू आएर बसेछु।
तपाईँलाई त्यो त्यत्रो त्यो आँखाले नभ्याउने ठुलो घरमा बसेको आमा म भेट्नै गएको।
अनि हो नि 16 तला
अहिले यहाँ आउँदाखेरि त्यो गाडीमा आउँदाखेरि त्यो बाटोमा त्यो देख्दाखेरि कहाँ चाहिँ आउनुभयो भन्दै हामी आयौँ।
कस्तो धुलो उठ्छ है अहिले, अहिले धुलो उठ्छ, बर्खामा हिँड्नै नहुने हुन्छ हो
कस्तो अप्ठ्यारो बाटो छ, भिर पहिरो गइरहेको छ, के सोच होला आमाको, छक्क परेँ म एकछिन।
त्यहाँ। त्यस्तो हो, आउन पो गाह्रो छ त।
अनि यहाँ आइसकेपछि फेरि आनन्द आइसकेपछि
अस्ति मेरो भाइ आएको थियो अस्ट्रेलियाबाट, अनि आउँदा त्यसले चाहिँ कहाँ गएको होला भन्ठानेर तिनीहरूलाई पनि त्यस्तै पट्यार लाएर बल्ल बल्ल आयो अरे होइन, जाब एक घन्टाको बाटो छ। अनि पछि त जाँदाखेरि त दिदी एकछिन भयो जाँदाखेरि त, अनि कति रमाइलो रहेछ लौ न, कति शान्त, लास्टै शान्त रहेछ भनेर भाइ पनि कति खुसी भएको। अनि कहिलेकाहीँ आउनेहरूलाई हो
शौकिन जिन्दगी नजिउँ। काठमाडौँमा वृद्ध आमा बुवाहरू धेरै हुनुहुन्छ, अब गाउँतिर गएर एउटा कुटी बनाउनु, बस्नु, एउटा काम गर्ने मान्छे राख्नु, ताजा फलफुल फल्छ, तरकारी फल्छ, खानु बस्नु।
कुटी बनाउने हो, अनि सकिन्छ भने आफै गर्ने होइन,
छोरा बुहारीले सक्छन् पैसा पठाइदिन्छन्, सक्दैनन् छोरा बुहारीलाई ल्याएर राख्दा भयो। शौकिन जिन्दगी बिताउँदा भयो नि त।
कोही चाहँदैन।
काठमाडौँमा त अहिले तपाईँको हर घरको बाबा आमा एक्लै छन्, सबै छोराछोरी अमेरिका अस्ट्रेलिया भनेर कुदिसके। अब ती सब डिप्रेसनको भरमा,
काठमाडौँका जाति सबै अमेरिका, गाउँका जाति सबै काठमाडौँ, के गर्ने,
अनि गाउँ रोइराखेको छ त अब यस्तै।
कोही छैन त्यहाँ त। यसो ठुलो ठुलो छोराछोरी त कोही छैन, बाबाआमा बुढापाखा मात्रै हो यहाँ त।
जस रमाइलो छ यो ठाउँ, रमाइलो लाग्यो होइन गुरुजीलाई?
हजुर, आनन्द। आज आमालाई धेरै दिन पछाडि, एक वर्ष पछाडि भेट भयो।
ल बेला बेला आउनु है,
सबैले मलाई सोध्नुहुन्थ्यो, ऋतु आमा कता जानुभयो गुरुजी, कता जानुभयो भनेर सोध्नुहुन्थ्यो, धेरै जस्तो आमालाई चिन्ने मान्छेहरूले।
ल बेला बेला आउँदै गर्नु
र अब आजदेखि त ठाउँ नै देखियो, अब आइरहेको छौँ हामी, आइरहेको छौँ।
ल। यसो महिना महिना 2 महिना 3 महिनामा एकचोटि आउनु होइन।
तपाईँलाई एक्लै कहाँ छोड्छौँ, तपाईँ एक्लै बस्नुभएको छ अलि। तपाईँलाई यसो फोनमा त कुरा भइहाल्छन्, अब एक्लै पनि हामी अप्ठ्यारो पऱ्यो भने त फोन गर्ने बित्तिकै हामी आइहाल्छौँ नि, होइन?
हजुर।
ल